शुभ प्रभात, शुभ प्रभात, शुभ प्रभात। मनोक्रान्ति अमन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हामी हिप्नोसिसकै चर्चामा छौँ।
The law of attraction, auto suggestion, visualization, realization सबै मान्छेमा हुनै पर्छ। यदि मान्छेमा भएन भने हामीले आँटे ताकेको कामहरू पुरा हुन सक्दैन। त्यसैले हामीले आँटे ताकेको काम पुरा गर्नको लागि त्यो बर्निङ डिजायरसँग यसरी यसरी डुब्नु पर्ने हुन्छ, नत्र हामीले त्यो प्राप्त गर्न सक्दैनौँ। तसर्थ आउनुहोस्, आज हामी 17औं श्रृङ्खला लिएर उपस्थित भएका छौँ। परम पूजनीय वन्दनीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूमा कोटि कोटि नमन गर्न चाहन्छु। पूजनीय गुरुआमा कमलेश्वरी आनन्दज्यूमा शत शत नमन गर्न चाहन्छु। सम्पूर्ण संसारभरिका the law of attraction, visualization, manifestation गर्न अरूलाई उद्धत गर्ने, सम्मोहन गरेर दुनियाँको भविष्य अथवा जीवन सुधार्ने ती महान मोटिभेटरहरू, गुरुहरू सबैमा कोटि कोटि नमन गर्दै आज सुरु गरौँ हिप्नोसिसको 17औं श्रृङ्खला। त्यस्तो अद्भुत एउटा सम्मोहनकर्ता आफूले आफूलाई 15 वर्षको उमेरमा एकजना मोटिभेटरबाट, हेर बाबुहरू हो, हामीमा बर्निङ डिजायर हुनुपर्छ, हामीमा स्मार्ट गोल हुनुपर्छ र त्यो गोल बनाएर हामीले डायरीमा लेख्नुपर्छ। दिन रात त्यो डायरी पल्टाउँदै आफ्ना गोलहरूलाई उच्चारण गर्नुपर्छ, भिजुलाइजेसन गर्नुपर्छ, आफूले आफूलाई सम्मोहन गर्नुपर्छ र त्यो सम्मोहन गरेर त्यही बाटोमा हिँड्नुपर्छ भनेकै आधारमा त्यो बच्चा आउँछ। अब घरमा त्यो बच्चा घरमा आउँछ, कापी कलम लिन्छ र आफ्ना गोलहरू, मैले जीवनमा गर्ने गोलहरू यो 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 भनेर बनाउँछ। हेर्नुहोस् त अद्भुत, त्यो 15 वर्षको बच्चा, ती 15 वर्षीय बच्चाको नाम हो जोन गोडार्ड, जसले 15 वर्षको उमेरमा 127वटा गोलहरू बनाए र ती 127वटा गोलहरूलाई आफ्नो डायरीमा लेखेर बिहान सुत्ने बेलामा, दिउँसो टोयलेट जाने बेलामा, खाना खाने बेलामा, नास्ता खाने बेलामा आफ्ना गोलहरूलाई चर्को चर्को आवाजमा दोहोऱ्याउने गर्छ। म सगरमाथा चढ्नेछु, एमाजोन जङ्गलमा म महिनौ महिनौ बस्नेछु, म गोहीसँग लड्नेछु, म सिंहसँग लड्नेछु, ए यस्ता यस्ता एरोप्लेनबाट म जम्प गर्नेछु। यस्तो अद्भुत किसिमको गोलहरू जो हामीले सोच्न पनि सक्दैनौँ, डराउँछौँ सोच्न पनि, ए यस्तो कुरा पनि सोच्ने हो, सोच्ने हो, सोच्ने हो, त पागल भछस्। हामीलाई यस्ता गोल बनायो भने त हाम्रै बाबाआमाले लखेट्छन्, दाइ भाइले लखेट्छन् यस्ता गोल बनायो भने। त्यसैले त्यस्तो अद्भुत किसिमको गोल बनाएर हिँड्ने the world's greatest goal achiever के भनिन्छ भने विश्वकै सबैभन्दा बढी आफ्ना लक्ष्य बनाएर, गोल बनाएर त्यो पुरा गर्ने एचिभर भनिन्छ। हामी त यो एउटा सपना बनाउँदैनौँ, एउटा गोल बनाउँदैनौँ, एउटा लक्ष्य लिँदैनौँ। एउटा लक्ष्य हुन्छ, एक दुई हप्ता काम गर्छौँ, फेरि त्यसलाई छोडिदिन्छौँ, फेरि अर्को लक्ष्य बन्छ, फेरि त्यसलाई छोडिदिन्छौँ, फेरि अर्को लक्ष्य बनाउँछौँ, फेरि त्यसलाई छोडिदिन्छौँ। हामी यसरी हिँड्छौँ। तर the world's greatest goal achiever John गोडार्डले त्यस्तो गरेनन्। उनी वर्ल्डकै फेमस एडभेन्चर मध्येमा पर्छ। अमेरिकन वायु सेवामा भर्ती भए, वारमा थिए। जब वर्ल्ड वार सकियो, वर्ल्ड वार सकिएपछि फेरि डायरी पल्टाए, ओहो ओहो ओहो, मैले देखेको सपना पुरा गर्नलाई मैले यो अमेरिकन आर्मीमा जागिर खाएर हुँदैन, मैले यदि आर्मीमै जागिर खाएँ भने मेरो यो सकिन्छ जिन्दगी भन्ने सोचेर उनले चटक्कै राजीनामा दिए। उनी चर्चित मोटिभेसनल स्पिकर पनि हुन् र उनलाई एलए टाइम्सले the real life Indiana Jones भनेर भनिसकेको छ, त्यो उपाधिले सम्मान गरेको छ। त्यसैले जोन गोडार्ड हामी सबैका प्रेरक हुन सक्छन्। जोन गोडार्ड हामी सबैसँग लुकेको सपनालाई, लक्ष्यलाई उजागर गर्ने पात्र बन्न सक्छन्। त्यसैले सबैभन्दा बढी आफ्ना लक्ष्य पुरा गर्ने त्यस्तो महान व्यक्ति जो is of death यानि कि मृत्युको समीप समीप किनारमा पुगेर फर्केको व्यक्ति र उनी 88.5 वर्षसम्म बाँचे र जीवनकै अन्तिम अन्तिम अवस्थामा अन्य फेरि 600वटा गोल थपे। बच्चामा बनाएको 127 त थियो थियो गोल, फेरि जीवनको प्रौढ अवस्थामा गएर उनले बनाएको 600वटा गोल, त्यो 600 127 जोड्दाखेरि 727वटा गोल लिएर हिँडेका थिए उनी। त्यसैले टोटल उनको गोल भएको थियो 727। Can you imagine it? त्यो 15 वर्षमा बनाएको 127 र फेरि 45 वर्षमा गएर बनाएको 600वटा गोल, 727वटा गोल। म यो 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 गरेछु र म पुरा गरेर छोड्नेछु भनेर त्यो गोलमा उनी साना तिना गोल त उनले कति एचिभ गरे, तर सुन्दै डर लाग्ने, हामी पनि त्रसित हुने त्यस्ता गोलहरू उनले 111वटा पुरा गरे। त्यसैले त्यो 111वटा गोलहरू, अद्भुतका गोलहरू, त्यो अध्ययन गर्नलाई हामीले एउटा जोन गोडार्डका के के हुन् त गोलहरू हामीले सर गुगल गऱ्यौँ भने पनि गुगलमा आउँछ। तसर्थ उनले संसारकै 12वटा उच्च हिमालहरू चढे, संसारकै चर्चित नदीहरू 15वटा नदीहरू आरपार गरे पौडी खेलेर, खेल्दै डर लाग्दा त्यहाँ गोहीको मुखमा जान सक्नेहरू, एमाजोनको जङ्गलमा महिनौ महिनौसम्म उनी हराएर बस्न सके। यस्ता अद्भुतका गोलहरू सुन्दाखेरि पनि हामी अचम्म पर्छ। तसर्थ यस्तो एउटा एन्थ्रोपोलोजिस्ट उनको मोटो थियो, जीवनको एउटा मोटो हुन्छ हरेक मान्छेसँग, to dare is to do. फेरि सुन्नुहोस् त उनको मोटो के थियो, to dare is to do, to fear is to fail. त्यो फेल हुन्छु कि भन्ने डरबाट मुक्त र म केही गर्छु भन्ने डियरपन हामीमा भएन भने हामीले गोल बनाएको पुरा हुँदैन, हुँदैन, हुँदैन। हामी अधिकांश के गर्छौँ भने फेल हुने डरले गोलै बनाउँदैनौँ। त्यसैले to fear is to fail, त्यसलाई ओभरटेक गर्नलाई, त्यसलाई जित्नलाई पनि हामी यसरी अगाडि बढ्नुपर्ने हुन्छ। उनले 15 वर्षमा my life list भनेर बनाएका थिए 127वटा गोलहरू र 45 वर्षमा बनाएका 600वटा नेक्स्ट लाइफ लिस्टहरू, यी 727वटा not simple, अद्भुत किसिमका गोलहरू, not easy goal. Nile रिभरमा पौडी खेल्नु सामान्य कुरा होइन, एमाजोन रिभरमा पौडी खेल्नु सामान्य कुरा होइन, कङ्गो रिभरमा पौडी खेल्नु सामान्य कुरा होइन। हेर्दै डरलाग्दो रिभर रियो कोकोमा हेर्नुहोस् त, निकारागुवा, अद्भुत संसारकै ठुल्ठुला लामा नदीहरूमा यसरी उनले आफ्ना लक्ष्यमा पुरा फोकस गरेर पहिला एउटालाई पुरा गर्थे, त्यसपछि फेरि अर्कोलाई पुरा गर्थे, त्यसपछि अर्कोलाई पुरा गर्थे र त्यसरी एउटा आफ्नो बिलिफ सिस्टम बनाएका थिए। आफूले आफूलाई सम्मोहन गर्थे, अब म प्लेनबाट जम्प गर्दैछु, अब मेरो नेक्स्ट गोल प्लेनबाट जम्प गर्ने हो भने उनी भिजुअलाइजेसन गर्थे, आफूले आफूलाई सम्मोहन गर्थे अनि बारम्बार दोहोऱ्याउँथे, बारम्बार दोहोऱ्याउँथे अनि आफ्नो दृढ शक्ति ल्याउँथे र त्यसले आफ्नो शरीरमा एउटा केमिकल निर्माण गर्थे। हरेक सपना देख्नेहरूले, गोल बनाउनेहरूले उनीहरूको शरीरमा चल्ने केमिकलै फरक हुन्छ। किनकि अब म केही दिनपछि प्लेनबाट झर्नु छ भने मलाई त्यही किसिमको साहस चाहियो, करेज चाहियो। यहाँ डाक्टर डेभिड आर हकिन्सको भनाइअनुसार म्याप अफ कन्सियसनेसमा साहस मात्रै हुनलाई पनि हामी 200 को लेभलमा बाँचेको हुनुपर्छ मित्रहरू। 200 भन्दा तल गुनासोमा, डरमा, त्रासमा, अहङ्कारमा, काम वासनामा यसमा डुबियो भने त हाम्रो त लेभलै फरक हुन्छ। 75, 100, 125, 50 को लेभलमा बाँचेर यो यस्तो हिम्मत आउँदैन। तसर्थ उनले त्यो बनाएका गोलहरू नै डरलाग्दा छन्, त्यसको लागि करेज चाहिन्छ। 200 को लेभलभन्दा जोन गोडार्ड कहिल्यै पनि तल जाँदैन। उनको कन्सियसनेसको लेभल 200 भन्दा माथि नै रहने गोल छन्, किन बिना साहस केही पनि गर्न सक्दैन। र यो मानव रोबोट यो तिनै हामीले खाना खाएका खानाबाट बनेको केमिकल र यो ब्रेनमा आउने इलेक्ट्रोम्याग्नेटिक ऊर्जाको यो संयोजन हो। तसर्थ अब ब्रेनले के गर्छ, प्लेनबाट खसेको भिजुअलाइज गर्छ, आफूलाई सम्मोहन गर्छ, म सक्छु सक्छु सक्छु, म प्लेनबाट हम्फाल्छु हम्फाल्छु हम्फाल्छु। त्यस्तो किसिमको त्यो सम्मोहन नभएसम्म हामीले यस्ता कार्य गर्न सक्दैनौँ र जोन गोडार्डले पनि गर्न सकेका होइनन्। र उनले आफ्नो गोलमा म बुक लेख्नेछु भन्ने पनि मनाएका थिए। नभन्दै उनले द सर्भिभर भन्ने एउटा बुक लेखे र अर्को कायक्स डिम the Nile भन्ने बुक पनि लेखे। तसर्थ कुनै पनि चिजलाई बारम्बार दोहोऱ्याइयो भने, कुनै पनि चिजलाई म हम्फाल्छु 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 भनेर भनियो भने नभन्दै त्यो ब्रेनले त्यस्तै किसिमको ब्रेन केमिकल बनाउँछ, मस्तिष्क रसायन बनाउँछ र यो शरीरभरि रगतमा त्यो किसिमको ब्रेन केमिकल बढ्छ। हाम्रो हार्टको बिट यानि कि त्यो हाम्रो शरीरभित्र इलेक्ट्रोम्याग्नेटिक इनर्जी पनि त्यही किसिमले बन्न पुग्दछ। ब्रेनले त्यही किसिमको फ्रिक्वेन्सी फाल्छ। हामी अहिले बिटामा छौँ, यो बिटामा हामीले गोल बनाउन सक्छौँ, तर यो गोललाई, बनाएको गोललाई फुलफिल गर्ने भनेको कि त अल्फा लेभलमा पुगेर हो, कि त थिटा लेभलमा पुगेर हो, कि त डेल्टा लेभलमा पुगेर हो, कि त गामा लेभलमा पुगेर हो। त्यसैले न उनी धनीका छोरा, न उनीसँग प्रशस्त पैसा थियो, भएको अमेरिकन आर्मीको जागिर पनि छोडेर आफ्नो गोल एचिभ गर्न हिँडेका छन्। र जब मान्छेले गोल बनाउँछ र त्यो गोलमा हिँड्छ, अनि यो प्रकृतिले पनि उसलाई त्यो किसिमको the law of एट्र्याक्सनले हामीलाई त्यो किसिमको वातावरण आफै आफ बनाउँदै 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 ल्याउँछ। यस्तो किसिमको एउटा अद्भुत सपना बात छ, जहाजबाट हम्फाल्छु भनेछ। अब त्यो हवाईजहाज कम्पनीका मालिकहरूले उसको पछि लागेर मेरो हवाईजहाजबाट हम्फाल्नुहोस्, म हजुरलाई यति रुपियाँ दिन्छु। ल हेर्नुहोस् त, आफ्नो सपनालाई फुलफिल गर्नलाई हवाईजहाजका मालिकहरू उनको घरमा आउन थाले।
कृपया जोन गोडार्ड मेरो प्लेनबाट अम्फाल देऊ न। फेरि अर्को आउँछ, म यति रुपियाँ दिन्छु, मेरो हवाईजहाजबाट अम्फाल देऊ न। ल हेर्नुहोस् त, त माग, तैँले मागिस् भने तिमीलाई दिइनेछ, तर भएको पनि दिनस् भने भएको पनि तेरो खोसिनेछ भनेर भनिन्छ बाइबलमा। त्यही भएर माग, त्यो अल्लाहसँग माग, त्यो सुप्रिम फादरसँग माग, त्यो ताओसँग माग, त्यो शिवसँग माग, त्यो यो संसारको सृष्टिकर्ता, यो प्रकृति बनाउने, हामी सबलाई बनाउनेसँग माग, तँलाई दिइनेछ भनेको छ। त्यही भएर हवाईजहाजका कम्पनीका मालिकहरू आउँछ, उनी आफ्नो सपनाको गोल पुरा गर्न हिँडिरहेका छन्, उनको पछाडि पत्रकारहरूको लाइन लाग्छ। हेर्नुहोस् त, उनलाई कन्फिडेन्स थियो, मेरो पछाडि लाखौँ पत्रकारहरू छन्, म एमाजोनको जङ्गलमा हराएर म कहिले मर्दिनँ, मलाई बाघले खानै सक्दैन, किनकि म पुग्नुभन्दा अगाडि त्यहाँ वरिपरि पत्रकारहरूले पुरै मेरो सुरक्षा गरिसकेका छन् भन्ने हुन्छ। तसर्थ हामीले गोल बनाउनै पर्छ मित्रहरू। त्यो गोल बनाएकोलाई यदि हामी कार्यान्वयन गर्न अगाडि बढ्दा बढ्दा पनि त्यहाँ 20% हाम्रो प्रयास हुन्छ भने 80% यिनै प्रकृति माता, यिनै भगवान, यिनै अल्लाह, हामीले जेलाई पुकारा गरेका हुन्छौँ उसैले फुलफिल गरिसकेको हुन्छ। त्यो तारतम्यता उसले मिलाइसकेको हुन्छ। मैले यहाँबाट वाइफाई जेनेरेट गर्नु पर्यो, यो वाइफाईले यो नजिकमा रहेका जति पनि मोबाइलहरू छन् अटोमेटिक चल्छ। त्यसै जोन गोडार्डले आफ्नो गोल बनायो, गोल बनाएर त्यो वाइफाई जेनेरेट गर्यो। त्यो वाइफाई जेनेरेट गरिसकेपछि अब मेरो मोबाइलमा भएका प्रोग्रामहरू मेरा हरेक नजिक नजिककालाई व्यक्तिलाई मैले सेयर it गर्न सक्छु। अब मेरो गोल लक्ष्यसँग मैले बनाएका ती गोलहरू अब बिस्तारै बिस्तारै हवाईजहाजकर्ताहरू, पत्रकारहरू, विभिन्न ठुल्ठुला धनाढ्य व्यक्तिहरूले हे जोन गोडार्डले यस्तै गर्दैछ अरे, म लगानी गर्छु त्यहाँ। Can you imagine it? नेकपा माओवादीसँग के हतियार थियो? नेकपा माओवादीसँग के ब्याङ्कमा ब्यालेन्स थियो? सारा ब्याङ्क लुटे त, लुटेर त पैसालाई आफ्नो बनाए त, प्रहरी र आर्मीसँग भएको हतियार खोसे त, आफ्नो बनाए त। अनि लाल सेना नेपाली जनताका छोराछोरीलाई फटाफट भर्ती दिँदै भर्ती गराए त, सेना तयार भयो त, उथल पुथल भयो त राजनीतिक व्यवस्था। आज सर्वोच्च पदमा प्रधानमन्त्री को हुनुहुन्छ? सम्माननीय प्रधानमन्त्री प्रचण्ड हो। त्यो सपना नदेखेको भए 52 सालमा प्रचण्डले अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्थेन। 3-4 चोटि प्रधानमन्त्री भइसक्नुभयो। हेर्नुहोस् त, व्यवस्था परिवर्तन हुन्थेन। आज त मजाले बोल्न पाइए, गाली गर्न पाइए। यो संस्कार, यो व्यवस्था कसले ल्यायो? त्यस्तै जोन गोडार्डले पनि आफूसँग भएको गोलकोलाई सेरेट गर्न सिके। अटोमेटिक प्रकृति माताले त्यो सेरेट गरिदिनुहुन्छ। नभन्दै उहाँलाई पछ्याउने मान्छे, उहाँको लागि पैसा खर्च गर्ने मान्छे आउँदो रहेछ त। सगरमाथा चढ्न एउटा कम्पनीले सहयोग गरेछ। अनि भारतको ताजमहलमा आउनलाई फेरि अर्को कम्पनीले सहयोग गरेछ। नाइल नदीमा पौडी खेल्नको लागि त्यहाँ बस्ने खाने व्यवस्था अर्को कम्पनीले गरेछ। यसरी तारतम्य मिल्दै मिल्दै आफै मिल्दै आउँछ के। तर हामीसँग भिजन, बर्निङ डिजायर हुनु पर्यो। म यो गर्छु गर्छु गर्छु, पाए बाँचौँला, नपाए मरौँला भनेर कफन बाँध्न सक्नु पर्यो मित्रहरू। हामीले माओवादीले गरेको त्यही हो, कफन बाँधेर कि त मरौँला कि त म यो व्यवस्था राज्य बनाएरै छोडौँला। यस्तो जुनुन छ हामीमा, यस्तो प्यासन छ हामीमा, यस्तो तडप छ हामीमा, छैन नि। त्यसैले तपाईँले त्यो कुरा पाउने हो जे कुरा तपाईँ हो। तपाईँले माग्दैमा यो युनिभर्सिटीले दिने होइन तपाईँलाई। आमिर खानले भनेका छन् नि, आपको वही मिलता है जो आप है, वो खुदा भी आपको वो नहीं देता जो आप चाहते हैं। त्यसले देख्नुभयो, अरे यार आमिर खानको इन्टरभ्यू यस्तो दिमाग खाने थियो नि, तपाईँले चाहँदैमा पाउने भए दुनियाँले हजारौँ लाखौँ इच्छाहरू राखेका छन्, गोल बनाएका छन्। तर जोन गोडार्डको हेर्नुहोस् त, बाघसँग लड्छु भन्ने तागत छ, गोल छ। हामी सक्छौँ बाघसँग लड्न? सक्दैन। हाम्रो गोल त के छ? एकछिन आँखा चिम्म गरेर हेरौँ त आफ्ना गोलहरू। धिक्कार छ मलाई यार, के गोल बनाएँ होला मैले यार। यसलाई पनि बाँच्नु भन्छ यार, एउटा घनचक्करमा घुमे घुमे, त्यही श्रीमती, त्यही छोराछोरी, त्यही अफिस, त्यही काम, त्यही काम। बिहान दाल भात तरकारी खाछ, फेरि बेलुका तरकारी दाल भात खाछ, त्योभन्दा केही छैन। त्यही श्रीमती, त्यही श्रीमान, तिनै छोराछोरी, तिनै साथीभाइ, तिनै दारू भट्टी, तिनै चिया पसल, ठुक्क जिन्दगी भनेर भन्न पनि नमिल्ने। त्यसैले कुनै पनि लक्ष्यलाई आफ्नो दिमागमा ब्लु प्रिन्ट गरिन्छ भने मित्रहरू, त्यसलाई बारम्बार दोहोऱ्याइन्छ भने र आफूले सो सम्मोहन जोन गोडार्ड जस्तै गरिन्छ भने गर्न नसकिने कुरा यो संसारमा केही छैन भन्ने कुरा यहीँबाट प्रमाणित हुन्छ। 111वटा गोल त उनले बच्चामा बनाएको 127 मध्येको हो। अन्य गोल हेर्नुहोस् त, 600वटा गोलहरू। आज मलाई $100 मिलियन चाहियो 2 घन्टाभित्र। Can you imagine it? यस्तो यस्तो गोल कि मान्छेलाई जीवनभर लाग्ने गोल उनले चुट्कीभरमा 15 मिनटमा आज मलाई फलानु टाइपको केटी, यति हाइट, यति वेट, यो मोडल टाइपको मेरो साथमा आज हिँड्नुपर्छ मसँग, 3 घन्टा मेरो साथी उही हुनेछ। नभन्दै परमात्माले ला John Goddard, can you imagine it? उसले आधा घन्टामा फत्ते गर्ने काम हाम्रो जीवनभरको लक्ष्य हुन्छ, लक्ष्य। त्यसैले मित्रहरू, गोल बनाउने गरौँ, डायरीमा लेख्ने गरौँ। हामीले जोन गोडार्डबाट सिक्ने कुरा यही हो। एउटा सर्ट टर्म गोल हुन्छ 2-3 महिनाभित्र पुरा गर्ने, एउटा मिड टर्म गोल हुन्छ 4-5 वर्षभित्र पुरा गर्ने, एउटा लाइफ गोल हुन्छ लङ टर्म गोल, म जीवनभरमा के गर्ने। त्यसैले त्यही बनाएको गोललाई लेख्ने हो, बिहान बिहान पढ्ने हो, राति सुत्ने बेलामा पनि फेरि पढेर सबकन्सियस माइन्डमा छिराउने हो। त्यो गर्दा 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 आफ्नो लक्ष्य, आफ्नो गोललाई हामीले पुरा गर्न सक्छौँ मित्रहरू। त्यसैले जीवनकै अन्तिम अन्तिम मृत्युको मुखमा पुगेर पनि जीवनकै गोहीसँग लड्दाखेरि, बाघसँग लड्दाखेरि, सगरमाथा पुग्दाखेरि, अनि त्यो एयरक्राफ्टबाट फ्लाइङ गर्दाखेरि कस्तो हुन्छ होला ल कल्पना गर्नुहोस् त। बा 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 बा, हामी यहाँबाट त्यहाँ हम्फाल्दाखेरि डरले मरेका हुन्छ। त्यसैले एउटै काम पटक पटक दोहोऱ्याउनु भनेको त्यो काम होइन मित्रहरू, त्यसलाई बाँच्नु भनिँदैन। एउटै काम गरेछ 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 दोहोऱ्याएको छ, नयाँ नयाँ काम गर्ने, नयाँ नयाँ लक्ष्य बनाउने हाम्रो हिम्मतै छैन भने त्यसले हामीलाई सक्छ। हाम्रो जीवनको लक्ष्य हामीले यसरी बनाउन सक्नु पर्यो। तसर्थ नयाँ नयाँ लक्ष्यहरू बनाऊ, नयाँ नयाँ गोल बनाएर अगाडि बढौँ, गोल सेटिङ गर्ने तरिका सिकौँ। त्यो लेसन हामीले जोन गोडार्डबाट यहाँ पाइरहेका छौँ। त्यसैले बी your higher self, यसरी हामी बाँच्ने हो। हाम्रो आत्मसम्मान चुलियोस्, सारा जीवनको एक एक कोष त्यो सपना पुरा गर्न लागोस्। त्यो एउटा ब्रेनको चेतनाको त्यो एउटा हायर फ्रिक्वेन्सीमा हामी बाँच्न पर्यो। यो झिनो मसिनो सपना दिएर पनि के बाँच्नु यार मित्र यार, यसलाई पनि बाँच्नु भनिन्छ र। तसर्थ बच्चामा जुन महान काम गर्ने सपना देखे उनले, त्यही सपनालाई बोकेर जिन्दगीभर हिँडे। उनीमा त्यो क्युरियोसिटी, बुझ्न सक्ने त्यो उत्सुकता त्यो उनमा थियो बच्चैदेखि। र बुबा आमाले पनि उनको सपनालाई प्रोत्साहित गरे, उनका आफन्त साथीभाइले पनि प्रोत्साहित गरे। तसर्थ यो सपनालाई पुरा गर्नको लागि हामी जहिले पनि त्यसरी रोल मोडेल बनाएर अगाडि बढियो। बर्निङ डिजायर, पुष्प आग लगी है भन्छन् नि, हवाईजहाज माथि माथि जान सक्दैन, एउटा सीमित लेभलमा उडेको हुन्छ। वो रकेट देखो, रकेट का पूछ पर आग जलता है, वो जाता है कहाँ? त्यसैले हाम्रो पुच्छमा आग जल्नुपर्छ मित्रहरू, जोन गोडार्ड बन्नलाई। तसर्थ हिप्नोसिसको मास्टर गर्नुहोस्, आफूलाई स्वसम्मोहन गर्नुहोस्। जोन गोडार्डले जस्तै आफ्नो त्यो प्राप्त गरिसकेको भिजुलाइजेसन गर्नुहोस्। त्यसको लागि शरीरमा एउटा नयाँ केमिकल आउँछ जसले हामीलाई त्यो ब्रेनको हायर फ्रिक्वेन्सीमा बाँच्न सिकाउँछ। तसर्थ हामीले आफूले आफूलाई अ क्लियर सेन्स, आफ्नो त्यो उद्देश्य प्राप्त गर्नको लागि एउटा क्लियर सेन्स दिएको हुनुपर्ने हुन्छ। तसर्थ उनले एकाडेमिक सक्सेस पनि राखेका थिए 127वटामा। उनले फिजिकल फिटनेससँग सम्बन्धित राखेका थिए। उनले आफ्नो पर्सनल ग्रोथसँग सम्बन्धित गोलहरू राखेका थिए। उनले 122वटा देशहरूमा ट्राभलिङ गरे, 260वटा डिफ्रेन्ट डिफ्रेन्ट यो ट्राइबल ग्रुप्सहरूसँग भेटिए, 40वटा डिफ्रेन्ट डिफ्रेन्ट एयरक्राफ्टको फ्लाइङबाट हम्फाले, 40वटा, एउटाबाट हम्फाल्नु त ल सामान्य कुरा हो, 40-40वटा। तसर्थ यो लक्ष्य यस्तो होस्, त्यो लक्ष्य सुन्ने मान्छे पनि एकचोटि डराओस्। त्यसैले मित्रहरू, dream big because life is too short. उनले त्यही भन्ने गर्थे, सपना यस्तो देख्नुहोस्, अरूले सुन्दाखेरि पनि ऊ ढलोस्, हट यो के सपना देखेको यार भनोस्, किनकि लाइफ is to short, जीवन त साह्रै छोटो छ। सो ड्रिम्स are memorising. लक्ष्य लिएपछि त्यस्तो लक्ष्य लिनु पर्यो, त्यस्तो गोल बनाउनु पर्यो र त्यसलाई बारम्बार दोहोऱ्याउँदाखेरि पनि शरीरमा नयाँ ऊर्जा प्राप्त होस्। The most amazing, the most adventure of this generation. यो शताब्दीमा जोन गोडार्डले जुन लक्ष्य बनाएर हिँडे र उनले पुरा गरेर देखाए, यो अहिलेको पिँढीको लागि एउटा मार्गदर्शक हो, मार्गदर्शक। The power of the bucket list. त्यो बकेटमा के लिस्ट बनाएर राखेको छु आफ्नो लक्ष्य, त्यो ट्याक्क टिप्ने अगाडि हिँड्ने, ट्याक्क टिप्ने अगाडि हिँड्ने, यसरी हो जिन्दगी चलाउने। तर नभन्दै उनले I want to make a million dollar भनेका थिए। नभन्दै आफ्नो गोल पुरा गर्ने बेलासम्म उनी अर्बपति भइसकेका थिए। If you really know what you want out of life, it's amazing how opportunity will come to enable you to carry them out. John गोडार्डले भनेको कुरा, तिमीले जे सपना देख्छौ त्यो सपनाहरूलाई फुलफिल गर्नलाई त्यो अपर्च्युनिटी स्वत तिम्रो अगाडि बोकेर ल्याइदिन्छ। यो प्रकृतिले। भिजन हुनु पर्यो, पर्सिस्टेन्स हुनु पर्यो, अनवेभरिङ कमिटमेन्ट हुनु पर्यो। Then the impossible can become possible.